सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। Happy new year 2021। तर यो साल मात्र सेलिब्रेसन मनाउनका लागि होइन, विशेष र ग्रेटिङ पठाउनका लागि होइन, पिकनिक मनाउनका लागि होइन, देशमा जे भइरहेछ हुन देऊ, आफू चाहिँ कानमा तेल हालेर बस्नको लागि होइन, निकम्मा बेइमान भ्रष्टाचारी नेताहरूको पछि पछि लागेर आफ्नो टाइम वेस्ट गर्नको लागि होइन, म एक्लो छु के गर्न सक्छु र त्यो सोच्नको लागि होइन। यो साल हो देशभक्तिको लागि, समर्पणको लागि, त्यागको लागि, नेपाल फर्स्ट स्मार्ट नेपाल बनाउनको लागि, बाउन्स ब्याकको लागि, वेकअपको लागि, मिसन नेपालको लागि। यो साल हो नयाँ नेपाल निर्माणको लागि, देश लुट्ने भ्रष्टाचारी विरुद्ध अभियान चलाउनको लागि, पदमा पुगेर आफूलाई सर्वश्रेष्ठ ठान्ने र जनतालाई दुःख दिने कर्मचारीहरूको मुखमा कालो मसी दलेर सामूहिक बहिष्कार गर्नको लागि। यो साल हो नेपालमा वान नेसन वान रुलको लागि, वान नेसन वान फ्ल्यागको लागि, वान कलर वान डिजाइनको लागि, सेल्फ डिपेन्डेन्ट नेपालको लागि, डिजिटल नेपालको लागि, पपुलेसन कन्ट्रोलको लागि, स्ट्रङ एन्ड स्मार्ट सेक्युरिटीको लागि, स्ट्रङ एन्ड स्मार्ट लको लागि, provision of 50% reservation for women in every part को लागि, there should be a system of public service commission examination for president, PM, MP, MLA, minister, मेयरको लागि, हिन्दू नेसन नेपालको लागि। यसैका लागि एक्लो भएर पनि जीवनभर बोलिरहन्छु, आवाज उठाइरहन्छु, मेरो पुरै जीवन समर्पित गरिदिन्छु, किनकि यही नै मेरो उद्देश्य हो, लक्ष्य हो, सपना हो र सङ्कल्प हो। म आफ्नो सङ्कल्पबाट कहिले पछि हट्दिनँ, परिणाम जे सुकै होस्। मेरो यसरी बोल्दा धेरैलाई नराम्रो लाग्न सक्छ, मेरो आलोचना हुन्छ, बट I don't care, किनकि हामी यस्तो समाजमा बस्छौँ जहाँ डिग्री मार्क हेरेर रेस्पेक्ट, औकात र हैसियत हेरेर दिने गरिन्छ। अनि चाहिँदैन मलाई यस्तो समाजको सर्टिफिकेट, के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। मलाई जे राम्रो लाग्छ, जसबाट सबैको भलो हुन्छ, देशको भलो हुन्छ, त्यो नै गर्छु, चाहे मलाई कसैको विरोध जान परोस्। म मात्र यति जान्दछु, आफूप्रति साँचो रहनु अनि संसारमा कुनै कुराको परवाह नगर्नु। आँसुले थाहा हुन्छ दुःख कस्तो हो, घमण्डले थाहा हुन्छ पैसा कति हो, संस्कारले थाहा हुन्छ परिवार कस्तो हो, बोलीले थाहा हुन्छ मानव कस्तो हो, बहसले थाहा हुन्छ ज्ञान कस्तो हो, ठेसले थाहा हुन्छ ध्यान कस्तो हो, स्पर्शले थाहा हुन्छ नियति कस्तो हो, समयले थाहा हुन्छ नाता कस्तो हो। म भित्र पनि धेरै कमी होला, ठुलो पदमा पुगेका छैन, एक्सपिरियन्स कम होला, एबिलिटी कम होला, क्यापेसिटी कम होला, स्टेटस कम होला, तर अनेस्टी र देशभक्ति 2,36,91,36,808मा कसैसँग कम छैन, छाती ठोकेर भन्छु। यो सङ्कल्प कुनै निकम्मा बेइमान भ्रष्टाचारले लिएका होइन, मैले लिएको छु। मेरो पुरै जीवन समाप्त हुन्छ, तर म हार मान्दिनँ, आफ्नो सङ्कल्पबाट कहिले पछि हट्दैन। सङ्घर्षको छातीमा Nepal first smart Nepal mission नेपालको झन्डा गाडिदिन्छु। 60-70को उमेरमा कुनै अस्पतालको बेडमा परेर मर्ने प्रतीक्षा गरिरहेको बेला मेरो एउटै स्लोगन हुनेछ, Nepal first smart Nepal mission Nepal। Thomas Alva Edison 10,000 चोटि फेल भएर आफ्नो कामलाई पुरा गर्नुभएको थियो, म 20,000 चोटि फेल हुन तयार छु। दशरथ माझी 22 वर्ष लगाएर आफ्नो कामलाई पुरा गर्नुभएको थियो, म पुरै जीवन समर्पित गरिदिन्छु, तर हार मान्दिनँ। म गर्न सक्दिनँ, मेरो आउनेवाला पिँढीले गर्छ, त्यो गर्न सक्दैन, त्यसको आउनेवाला पिँढीले गर्छ, तर एक दिन नेपालमा नेपाल फर्स्ट स्मार्ट नेपाल हुन्छ, स्योर छु। जबसम्म बाँच्ने छु फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युबमा यति कमेन्ट गर्छु कि मेरो आलोचना गर्ने बेइमान निकम्माहरूको पढ्दा पढ्दै त्यसको आँखामा मोतियाबिन्द भइहाल्छ, त्यसको नेट प्याक खतम भइहाल्छ, र म कमेन्ट गर्न छोड्दिनँ। मेरो यसरी सोच्नाले धेरैलाई लाग्न सक्छ I am nonsense, mad, silly छु भनेर, तर निकम्मा बेइमान भ्रष्टाचारी देशको बोझ बनेर राम्रो हुनुभन्दा देशका लागि सोचेर पागल हुनु मलाई गौरव महसुस हुन्छ। मेरो जीवन यसरी नै बितिहाले, सङ्घर्षमै बितिहाले केही छैन, तर जुन दिन म गल्तीले पावरमा आइहाले त्यो दिन निकम्मा र भ्रष्टाचारीहरूलाई आफ्नो जुत्ताको तल राख्नेछु, चाहे त्यो पिएमको छोरा छोरी ज्वाइँ भाइ किन नहोस्, माइन्ड it. जीवन तब कष्टमय हुन्छ जब वस्तुको इच्छा हुन्छ, अनि मृत्यु तब कष्टमय हुन्छ जब बाँच्ने इच्छा हुन्छ। मेरो कुरो लाग्छ पोसिबल छ, नेपालमा यस्तै हुनुपर्छ भने भिडियोलाई सेयर गर्नु, तर लाग्छ इम्पोसिबल छ, बेकारको छ, टाइम पास छ, इग्नोर गर्नु। एज your wish. जय मधेस, जय नेपाल।